सबैजनालाई जय मसीह। अनि आज हामीले चाहिँ पहिलो कोरिन्थी 15बाट हेरिरहेका थियौँ अनि पुनरुत्थानको बारेमा। अनि यहाँ पावलले के भन्दै हुनुहुन्छ भने यदि मृतकहरूबाट चाहिँ पुनरुत्थान हुँदैन भने चाहिँ ख्रीष्टको पनि पुनरुत्थान भएको होइन। अनि यदि त्यो होइन भने चाहिँ पावलले जुन प्रचार गर्नुभएको छ त्यो कुरा पनि व्यर्थ छ भनेर चाहिँ अनि पावलले भन्नुहुन्छ। अनि यदि यो कुरा यदि हामी मान्छौँ भने चाहिँ अझै पनि हामी पापमा नै छौँ भनेर चाहिँ पावलले भन्नुभएको छ। तर वास्तवमा चाहिँ ख्रीष्टको चाहिँ मृत्युबाट चाहिँ पुनरुत्थान भएको हो भनेर चाहिँ हामीले अघिल्लो हप्ता पनि हेरिसकेका छौँ। जसरी आदमले चाहिँ मृत्यु ल्याएका थिए अनि ख्रीष्टले चाहिँ हामीलाई चाहिँ जीवनमा ल्याउनु भएको छ भनेर चाहिँ पावलले भन्नुहुँदछ है। अनि त्यहाँका विश्वासीहरूले उहाँलाई प्रश्न गरेका छन् कि हाम्रो मृत्युपछि शरीर कस्तो हुन्छ भनेर। अनि पावलले उत्तरमा चाहिँ भन्नुहुन्छ, जसरी कुनै बिरुवा अथवा चाहिँ बिउ रोपिन्छ अनि त्यो बिउ मरेपछि अनि नयाँ बिरुवा चाहिँ जन्मिन्छ अथवा हुर्किन्छ, त्यसरी हाम्रो पनि शरीर चाहिँ पछि हुने शरीर चाहिँ यो होइन, यो चाहिँ मरेर जाने शरीर हो र पछि हामीले पाउने शरीर चाहिँ जुन त्यो स्वर्गीय शरीर छ त्यो चाहिँ भिन्न हुँदछ अथवा चाहिँ तर भिन्न भए तापनि अहिलेको जुन शरीर छ त्योसँगै मिल्दोजुल्दो चाहिँ हुन्छ भनेर चाहिँ पावलले भन्नुहुँदछ। जसरी बिरुवाको र त्यो सिडको चाहिँ जुन सम्बन्ध चाहिँ हुँदछ, त्यसरी नै हाम्रो अहिलेको शरीर र पछिको शरीरमा चाहिँ केही न केही सम्बन्ध चाहिँ हुने कुरा चाहिँ पावलले गर्नुहुँदछ है। र त्यसको निम्ति चाहिँ हामी सधैँ ख्रीष्टमा चाहिँ अटल रहने, उहाँको त्यो सुसमाचारमा चाहिँ अटल रहने, उहाँको निम्ति चाहिँ कामहरू गरिराख्ने अनि हामीले गरेको काममा चाहिँ अरूले वाहवाही गरे तापनि अथवा नगरे तापनि हामी त्यो काममा चाहिँ अगाडि बढिराख्नुपर्ने कुरा चाहिँ अनि पावलले चाहिँ जोड दिनुभएको छ। अनि त्यो कुराको इनाम चाहिँ पछि हामीले चाहिँ पछि पाउनेछौँ भनेर चाहिँ पावलले भन्नुभएको छ। धन्यवाद।